सुन किन्नु वा बेच्नु अघि यी कुराहरू थाहा पाउनु जरुरी छ, खास गरी अहिले जस्तो बेला जब गोल्डको प्राइस लगातार फ्लक्चुएट हुँदैछ, कहिले हाई रेकर्ड कहिले सडन ड्रप। र आज हामी सुन किन्दा वा बेच्दा थाहा पाउनुपर्ने महत्त्व कुराहरूको जानकारी दिनेछौँ, भौतिक वा डिजिटल। यदि तपाईँ इन्भेस्टमेन्टको हिसाबले गोल्ड किन्न चाहनुहुन्छ भने डिजिटल गोल्ड, गोल्ड फन्ड वा गोल्ड बोन्ड राम्रो विकल्प हुन सक्छ। यसमा स्टोरेज कस्ट र मेकिङ चार्ज हुँदैन अनि छोटो रकममा लगानी गर्न पनि सकिन्छ। तर कल्चरली वा विवाह समारोहको लागि फिजिकल गोल्ड जस्तै ज्वेलरी, बार वा कोइन अझै पनि पपुलर चोइस हो। र अर्को हो शुद्धता र हलमार्क। सबै गोल्ड 24 क्यारेट हुँदैन। ज्वेलरी बनाउनका लागि प्राय 18 देखि 22 क्यारेटको गोल्ड प्रयोग हुन्छ। त्यसैले गोल्ड किन्ने बेला हलमार्क चेक गर्न नबिर्सिनुहोला। यसले वेट, प्युरिटी, रेट र मेकिङ चार्जको जानकारी दिन्छ। यो डिटेल रिसेल बेला धेरै काम लाग्छ। अथोराइज ज्वेलर्स, ब्याङ्क्स वा अफिसियल प्लेटफर्मबाट मात्र गोल्ड किन्नुहोस्। अनलाइनमा आउने सस्पिसियस डिल वा अननोन सेलरबाट किन्दा ठगिने सम्भावना धेरै हुन्छ। किन्ने बेला कस्टमर रिभ्यू, रिटर्न पोलिसी र बिल भेरिफाई गर्नुहोस्। र सुन किन्दा बुझ्नै पर्ने अर्को कुरा हो मेकिङ चार्ज। ज्वेलरी किन्दा मेकिङ चार्ज 5 देखि 25% सम्म हुन सक्छ, जुन बेच्दा फर्किँदैन। त्यो कारणले लगानीको लागि ज्वेलरी भन्दा बार वा कोइन राम्रो मानिन्छ। बजार भाउ। गोल्डको रेट दैनिक बदलिन्छ। बैंक, सुन व्यवसायी सङ्घ वा सरकारी साइटबाट अफिसियल रेट हेर्नुहोस्। बेच्ने बेला धेरै ठाउँमा रेट कम्पेयर गर्दा राम्रो मूल्य पाउन सकिन्छ। विक्रेताले ज्यादा र दर्जी जस्ता नाममा 1 देखि 3% कटौती गर्छन्। त्यसैले डिल गर्नु अघि डिडक्सन बारे स्पष्ट रूपमा जानकारी लिनुहोस्। सही समय छनौट। सुनको मूल्य इन्फ्लेसन, डलर रेट र ग्लोबल डिमान्डले असर पार्छ। त्यसैले सुन किन्दा सही समय छनौट गर्नुहोस्। बिल र प्रमाणपत्र सुरक्षित राख्नुहोस्। खरिद बिल र प्युरिटी सर्टिफिकेट राख्नुहोस्। रिसेल बेला शुद्धता प्रमाणित गर्न सजिलो हुन्छ। सुन बेच्दा रेजिस्टर्ड ज्वेलर वा ब्याङ्क जस्ता प्रमाणित संस्था खोज्नुहोस्। लोकल रोड साइड बायर वा ओभरनाइट अफर दिने समूहबाट बच्नुहोस्। सुन सुन मात्र होइन, इन्भेस्टमेन्ट पनि हो। त्यसैले सुन किन्ने बेला सधैँ सबै कुरामा ध्यान दिएर मात्र किन्नुहोला। धन्यवाद।